Happy Teddy Day.
Checking गरेर पनि हामी भित्र पसिसकेको छौँ इन्डियामा।
कुछ भी के कुछ भी कुछ भी कुछ भी। Happy Teddy Day. कुछ भी। भ्यालेन्टाइन डे को लागि स्पेशल केही कुराहरू चाहिँ गर्दैछौँ हैन।
यो बुढाहरूलाई चाहिँ धेरै माया देखाउनु हुन्न है साथीहरू।
ओ अरे। So hello everyone, welcome back to our YouTube channel. So guys, आज चाहिँ रहेको छ हाम्रो स्पेशल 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 दिनको एउटा अर्को दिन, चकलेट डे। Chocolate day साथीहरू, हाम्रो अल नेपाली फ्यामिलीलाई ह्याप्पी चकलेट।
What?
आज त टेडी डे पो हो त यहाँ। चकलेट डे हिजो मनाएको याद छैन क्या मलाई? आज त टेडी डे होइन र?
अबे मुझे क्या पता, मुझसे पूछे जा रही है बार बार।
बेबी, आज टेडी डे होइन र? भाइ मैले चकलेट डे भने त फेरि।
खै त सपना देखेको होला नि कसैलाई चक्लेट दिएको सपनामा। कोही केटीले चक्लेट दिएर ह्याप्पी चक्लेट डे बेबी, मेरो बुढो, मेरो बोयफ्रेन्ड सुमन भनेर भनेको, त्यही भएर होला नि चक्लेट डे भन्दा।
कास यो मेरो बुढीले भनेको साँचो हुन्थ्यो भने, यो मेरो बुढीले भनेको साँचो हुन्थ्यो भने।
क्या बोला तूने?
मरना तेरे को डर नहीं लगता?
अनि तपाईँ झट्ट भित्रबाट आएर किन ह्याप्पी चक्लेट डे भनेर किन भनेको? त्यसपछि तपाईँ सपनामा थियो नि त, त्यहाँ कसैले तपाईँलाई भन्यो अनि त्यसपछि बल्ल भनिस्।
सुन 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 कुरा
सुन न सुन न मुन, सुन न सुन न मुन।
कुरा यता। अब मलाई फेरि मेरो बुढीलाई भन्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा कुरा देखाउँछु है। ब्याकग्राउन्डमा जुन तपाईँहरूले साउन्ड सुनिराख्नु भएको छ नि, त्यो एउटा हरामी पाठोको हो कि कथा। त्यो यस्तो हरामी छ साथीहरू, यस्तो हरामी छ, यति कराउँछ नि त्यो आमामामा। त्यो कराउनेलाई के व्यवस्थापन गर्ने होला भन्नुहोस् त। यहाँ चारवटा छन् है, एउटा दुईवटा तिनवटा चारवटा। यो अब बाख्रा हो, दुईवटा तिनवटा भेडा छन्। ऊ त्यो छ नि त्यो सानो, जो सानो त्यो यति हरामी छ, जतिचोटि घाँस दिए पनि कराएको कराई कराएको कराई कराएको कराई। हुँदा हुँदा त्यसलाई चराउन लग्यो भने पनि साथीहरू त्यो यति कराउँछ नि, यति कराउँछ नि, कुरै छोडिदिनु के। अहिले म यहाँ आएको छु नि, त्यो त्यहाँ भागेको छ कि। त्यसलाई चाहिँ हाम्रो यहाँ घरको आमाले एकचोटि हान्नु भएको थियो यस्तै कराएर। सो त्यही भएर चाहिँ मान्छे यहाँ आउने बित्तिकै फरार त्यहाँ जान्छ फेरि, जति खाए पनि कराएको कराई के। यस्तो हजुरहरूको घरमा जनावर छ कि छैन? यो फेरि रिभर्स गियर लिन्छ है साथीहरू, एकचोटि यहाँ छोइदिनुपर्छ यसलाई, फेरि यसले फेरि रिभर्स गियर लिन्छ, फेरि यसले हान्नको लागि रिभर्स गियर लिन्छ फेरि। ऊ हेर्नु, देख्नुभयो देख्नुभयो, ए देख्नुभयो, ए यो फेरि अलिकति रिभर्स गियर लिँदो रहेछ क्या। यो फेरि साँडा हो नि त साथीहरू, साँडा भनेको बोका जुन भेडा। उही अब अरे
डर गया? मुझे बड़ा मजा आता है जब कोई डरता है।
सोल्टी तँ त हानिस् भने त फेरि म केही गर्न सक्दिनँ, तै पनि नहानिस् है।
ठीक है।
अनि त्यसलाई चाहिँ के व्यवस्थापन गर्ने होला साथीहरू, तपाईँहरूले भनिदिनु त। मेरो घरमा मेरो बुढी, हजुरआमा, गणेश सर, म, बुवा सबैजना के हुक्क भइसकेको छौँ कि त्यसलाई देखेर। यति कराउँछ कि कति रिभर्स गियर लिन्छस् हौ तैँले, कति रिभर्स गियर लिन्छस्, कति कति चलाउनु हुन्न तँलाई पनि। यिनीहरू त शान्त बस्छन् साथीहरू, जति अब हाने पनि यो पनि अब साइलेन्टली पाराले हान्छ होइन। सो यसमा चाहिँ कुनै गुन्जाइस छैन। अनि त्यो फेरि एकदम सन्तुकी छ, यो पनि सन्तुकी छ, यसले हान्छ अलिकति फटा छ। अनि यो पनि बिचरा यसको टिट लाग्छ, यो फेरि अलिकति छोड्यो भने यसलाई फेरि होइन, यो फेरि जान्छ, फेरि दुनियाँको घर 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 जान्छ, कराउनु चाहिँ कराउनु है, यो फेरि सन्तोकी छ। त्यो छ कि हरामी, त्यो त्यसलाई के गर्ने होला साथीहरू, तपाईँ भन्नुहोस् त। म एकचोटि भित्रै गएर यसलाई व्यवस्था। ओ अरे ओ अरे ओ अरे, what are you doing?
थाहा थिएन।
थाहा भएन यार, डराउनु दिने। रोक त एकचोटि यहाँ हेर त, म त्यसलाई एकचोटि समातेर लिएर आउँछु।
नजान्न, नगर्नु क्या त्यसलाई, नजिस्काउनु न, अहिले निक्लिन्छ न अहिले फेरि।
त्यसले किन कराउँछ त? त्यो किन कराउँछ त?
तपाईँको यो क्यामेरासँग मात्रै भएन कि यस्तो गर्नु अलि।
ए त्यही त, किन कराउँछ कि त्यो त्यस्तो?
त्यसलाई पोइल जानु मन लाग्छ त्यही भएर, त्यसलाई पोइल जानु मन लाग्छ त्यही भएर।
त्यसको हुन त अब बैंस पनि आइसकेको छ कि साथीहरू। आज चाहिँ टेडी डेको स्पेसल गरौँ भनेको हुन त पनि त्यसको भुत्ला फेरि टेडी जस्तै छ नि बेबी, कि त्यही गिफ्ट गरौँ र म आफूलाई।
मलाई चाहिएन त्यस्ता पाप।
साथीहरू भुत्ला भुत्ला छ नि त, फेरि टेडी जस्तो पनि छ। अहिले भर्खर पनि सुन्नुभयो होला फेरि बिहा गरेको। घाँस यसलाई खुवाउँदा खुवाउँदा मान्छे पागल होला, बरु यो कराउनु चाहिँ कहिल्यै शान्त हुँदैन साथीहरू। अहिले फेरि म यता यस्तो छ अवस्था, साह्रै गम्भीर छ साथीहरू। सो अनि म चाहिँ मेरो बुढीलाई के भन्दै थिएँ भनेपछि, मैले चक्लेट डे झ्याप्पै किन भनेको भनेपछि बेबी, झ्याप्पै आउने बित्तिकै स्टार्टिङमै चक्लेट डे भनेर किन भनेको भनेपछि मैले चक्लेट डेको थम्बनेल बनाएर बसिरहेको थिएँ।
अच्छा, हमको सिखा रिया है।
सो मलाई लाग्यो कि आज चक्लेट डे हो भनेर।
त्यो हिजोको थम्बनेल बनाइरहेको छु भन्ने कुरा थाहा छैन फेरि।
यस, थम्बनेल बनाइरहेको थिएँ। सो त्यही भएर चाहिँ चक्लेट डे भनिदिएको, झ्याप्पै चक्लेट डे आयो कि।
आज के छ त टेडी डेमा?
टेडी डेमा छ त मेरो बुढीलाई यो सामान त म लिएर आउँछु। टेडी डेमा मैले मेरो होइन होइन होइन, नयाँ हो बेबी, नयाँ हो, मैले लिएर आएको छु नि।
त्यही हो, पुरानो हो। कहाँ छ? ल ल ल्याउनु त, ल ल ल ल ल ल साथीहरू, मेरो बुढोले चाहिँ नयाँ गिफ्ट ल्याएको अरे मलाई।
वाइ ल मैले नयाँ लिएर आएको छु, एकछिन बस।
टेडी डेमा चाहिँ नयाँ टेडी पाउनेवाला छु मैले आज। हेरौँ, let's see कस्तो छ त त्यो टेडी।
इतनी खुशी, इतनी खुशी मुझे आज तक।
छिटो ल्याउनु, छिटो, फास्ट छिटो। के गर्नु लाग्छ है?
ह्याप्पी टेडी डे बेबी।
हेर्दै मलाई थाहा छ, मलाई थाहा छ, म देखिन्न त ऊ त्यसै
देखिसक्यो होला हो रे, नयाँ हो कि बेबी यार, त्यस्तो नगर न।
यी हो नयाँ, त्यही पनि अरूले दिएको फेरि
अरूले दिएको रे। अहिले मैले दिन मैले दिएको पनि छ यहाँ। फर्स्ट अफ अल त मैले दिएकै दिन्छु म आफूलाई।
कौरा। अँ त्यो वाला।
Happy teddy day baby.
Thank you so much.
यो मैले पहिलो भ्यालेन्टाइन डेमा दिएको मैले आफूलाई, पहिलो भन्नाले गएको सालको भ्यालेन्टाइन डेमा,
अबे मार्दिन, यो हामीलाई काठमाडौँ गएको बेलामा गिफ्ट मिलेको, यो हामीलाई काठमाडौँ गएको बेलामा गिफ्ट मिलेको,
गएको भ्यालेन्टाइन
अरे क्या क्या करूं मैं इसका, क्या करूं?
बेबी मैले किनेर लिएर आएको कस्तो यादै छैन हो। त्यहाँ भिडियो हेर कसम लौ, आफ्नै बुढीलाई याद छैन साथीहरू टेडी डेमा मैले के दिएँ भनेर।
कसम। ए
मैले फर्स्ट भ्यालेन्टाइन डे जसरी हामीले सेलिब्रेट गर्ने हिसाबले मनाएको थियौँ नि, त्यति बेलामा मैले आफूलाई दिएको पहिलो गिफ्ट ह्याप्पी भ्यालेन्टाइन डे भने।
ए ल, thank you so much.
के छ कि यो जिब्रोलाई happy teddy day.
Happy teddy day, happy teddy day, happy teddy day,
अनि second पनि मैले नै दिएको है ह्याप्पी टेडी डे। यो चाहिँ आफूलाई मन परेर लौ बेबी भनेर दिएको।
thank you so much.
यो फेरि मैले किस डेको दिनमा किनेर दिएको।
कति राम्रो छ, कति क्युट छ साथीहरू, यो हेर्नु न। यसको यो टोपी पनि खोल्न मिल्छ फेरि।
अनि at the last one is, यो त अब हाम्रो भ्युवर्सहरूले दिनुभएको होइन काठमाडौँमा हुँदाखेरि, बट फेरि पनि म आफूलाई दिन्छु happy teddy day,
अँ thank you so much.
happy teddy day.
ओइ भात आयो, भर्खर भात आएको।
भात आयो कहाँबाट आयो? तलबाट कि माथिबाट? कहाँबाट आयो? तलबाट कि माथिबाट? कताबाट आयो? कताबाट आयो बेबी?
धन्न आऊ त्यो।
तर सबसे क्युट चाहिँ यो छ है, मेरो बुढीलाई आफै मन परेको, सो त्यही भएर चाहिँ मैले उसलाई चाहिँ लौ नि त लैजाऊ भनेको।
यो हेर्नु न, यसको यो खोलिदिनु न बेबी, कपाल खोलिदिनु न यसको। यो उयो हेर्नु न, हेर्नु न यो टोपी।
यसको टोपी पनि छ नि साथीहरू, ये यस्तो क्युट छ कि यो है baby.
अँ
Happy teddy day. But अब टेडी चाहिँ अब एउटा किनेर ल्याउँछु म मेरो बुढीको लागि।
सबभन्दा दामी छ। नै हुँदैन, नकिनौँ कि हुँदैन, पैसा मात्रै खेर जान्छ, मलाई त लोभ लाग्छ। अँ
अरे म योभन्दा पनि सानो लिएर आउँछु नि त,
योभन्दा पनि सानो भइगयो कि हुँदैन।
अलिकति सेलिब्रेट त गर्नु पऱ्यो त बेबी।
पैसालाई त यत्रो दुई तिनवटा छ, अब के गर्ने हो र, यो कहाँ राख्ने हो र, पैसा खेर जान्छ।
तर सबसे क्युट चाहिँ कुन छ साथीहरू तपाईँहरू भन्नुहोस् है, which one is सबसे क्युट?
ल
यो चाहिँ हाम्रो भ्युवर्सले दिनुभएको, यो मेरो बुढीलाई आफै मन परेर मैले किनिदिएको है, फेरि
अँ
मैले किनिदिएको, आफूले किनेको होइन। अनि यो चाहिँ मैले नै गिफ्ट गरेको। ल यो तिनवटामा चाहिँ which one is सबै धेरै क्युट?
यही छ, यो छ। यसको मलाई कस्तो मनपर्छ क्या साथीहरू।
यसलाई टोपी लगाइदिउँ कि जारो बाखा यसलाई।
अघि टोपी लगाउनु त, टोपी लगायो भने क्युट देखिन्छ होइन।
ब्याकग्राउन्डमा त्यो कराइरहन्छ साथीहरू, त्यही भएर त्यसलाई चाहिँ जस्ट इग्नोर।
त्यो ब्याकग्राउन्ड म्युजिक हो क्या हाम्रो नयाँ तरिकाको, कस्तो हो र कुरा नबुझ्ने।
यस
ल हेर्नु कस्तो दामी छ यो हाम्रो बच्चा।
ये
यति तिनवटा बच्चा पाउँछु मैले भविष्यमा,
कमेन्ट गरेको गरेको गर्नुहुन्छ है बेबी, फेरि प्लानिङ कहिले हो कहिले हो सुरुवात भन्नुहुन्छ।
घर पनि गर्नुहुन्छ। त्यही भएर त प्लानिङ होला साथीहरू, तर भविष्यमा चाहिँ तिनवटा बच्चा पाउँछु मैले। यो तिनवटा छ नि हाम्रो, तिनवटा छौरा छौरी।
तर आज मलाई चाहिँ मेरो बुढीले ह्याप्पी टेडी डे पनि भनेको छैन है बिहानदेखि।
भन्दैन म आज, भन्दैन, लाउनु, म भन्दैन, मलाई रिस उठ्यो आज।
ल जस्ट इग्नोर गर्यो कि मलाई, आज इग्नोर गर्यो कि मलाई मेरो बुढीले। अस्ति रोज डेमा पनि मलाई ह्याप्पी रोज डे भन्यो होइन, प्रपोज डेमा पनि भन्यो, चक्लेट डेमा पनि भन्यो, तर आज मलाई टेडी डेमा why मलाई चाहियो।
अँ किनकि चक्लेट डेमा पनि चक्लेट सस्तै पाइन्छ, अनि त्यसपछि त्यो टेडीमा टेडी महँगो पर्छ, अनि त्यही भएर टेडी डे नगरौँ भनेर हो कि साथीहरू।
टेडी डेमा टेडी महँगो पर्छ भनेर
अच्छा।
तर यो सब चाहिँ साथीहरू एउटा बहाना मात्रै हो होइन। तर वास्तवमा मैले किन भनेन तपाईँलाई थाहा छ आज?
किन
किनकि तपाईँले सुरुमै happy chocolate day, happy chocolate day भनेर नाटक गर्यो नि, त्यही भएर हो।
बेबी? मैले भने नि त अघि नै उदाहरण दिएको होइन।
उदाहरण
भन छिटो, ह्याप्पी टेडी डे बुढो भन छिटो दिएर यो वाला।
ह्याप्पी टेडी डे बुढो, ह्याप्पी टेडी डे बुढो।
Thank you so much बुढी। होइन कि यो गाला र मुख अलिकति सम्हालेर राख्नु है, किस डे पनि आउँदैछ, म कुच्चाइदिउँला फेरि।
अँ के पहिले सकेपछि फेरि किस डेमा के गर्ने नि बा।
अनि किस डेमा हाम्रो भ्युवर्सहरूको लागि अलिकति सस्पेन्स राख्नु परेन?
ल ल ल, त्यस बेला यसलाई गरौँ, यसलाई यसलाई गरौँ न त्यसो भए।
ल यसलाई गरौँ बिचमा राखेर, यसको टोपी खोलेर।
नाङ्गै नगराइदिनु न बिचरा खुरुले भयो के।
ल छिटो।
ल ह्याप्पी टेडी डे। ल
सो साथीहरू हजुरहरूलाई पनि ह्याप्पी टेडी डे।
टेडी डे।
फेरि
कानमा भन्न गएको है, म माई खान गएको होइन। फेरि आफूले आफूलाई धेरै हिरो नठान्नु नि फेरि, बुझ्नु भएन?
oh sorry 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 sorry
अहिले भर्खर मैले माई गरौँ भन्यो भने चाहिँ यहाँनिरबाट उहाँ कतासम्म ऊ त्यो पर खोलासम्म लाइन लाग्छन् मान्छेहरू, कुरा गर्छ बाटो
really हामीले पनि मै खाम भनेपछि त अब लाइन त नलाग्ला नि, तै पनि अब खोज्नु पर्ला।
अब आए ना लाइन पे।
त्यसै कुरा लाइन लागिहाल्छन् नि।
अब
त्यस्तो त्यो भाउ नखोज्नु है, मैले धेरै माया गरेँ भनेर यो बुढाहरूलाई चाहिँ धेरै माया देखाउनु हुन्न है साथीहरू, भाउ खोज्छन् फेरि।
ओहो
मलाई चाहिँ साँच्चीकै माया गर्दो रहेछ, अँ यसले त मलाई त भनेर फेरि फुरफुर फुरफुर भएर आफूहरू फेरि पुरा एटिट्युडमा आउँछन् कि। हेर्नु न मैले अहिले कानमा भन्न गएको फेरि फेरि भनेर नाटक गरेँ कि गरेन, अरू भइदिए लौ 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 भनेर यसरी थाप्थेँ, यसरी यसरी।
कुछ भी के कुछ भी कुछ भी कुछ भी कुछ भी कुछ भी। मैले किस डेको लागि टाका भरेर सोचिरहेको थिएँ अनि कुछ
न्यु खोजेको न्यु खोजेको न्यु खोजेको
अरे अरे टेडीलाई लाग्यो। राख्छु म अब यो टेडी। अनि एउटा स्पेसल टेडी त मैले आफूलाई दिने बाँकी नै छ नि।
कौन कहाँ छ?
वेट,
नाटक गर्छ धेरै, अर्काले दिएको टेडी ल्याइल्याइ दिने, अहिले फेरि नाटक नआउने बेबी। ए बा साथीहरू मरेमा थाहा
यो के पारा यो आमाको
आमा चाहिँ जाने गरे आफ्नो घर नै।
अस्ति गएर पुगेन अरे? कहाँ जाने आमा?
एउटा मोजो भेटिएन क्या।
घर गइजाने आज?
आमाहरू चाहिँ खासमा त्यो घर बनाएबाट 4-5 महिना मात्रै बस्नुभयो, त्यसपछि हामीसँग आइहाल्नु भयो।
हो
त्यही भएर उहाँलाई चाहिँ एकदम धेरै चिन्ता छ त्यो घर हेरेर।
अस्ति गएको होइन र?
अस्ति त गएको हो कि
म अलिकति त्यो सिकिस्त सिचुएसनमा हुने बेला जानुभएको थिएन र?
गर्ने त्यतिखेर त हो।
जानुभएको थियो।
बजै नाति गयो होइन, फेरि गइजाने?
त
कस्तो चित्त नबुझ्नु हो यो।
चित्तै बुझ्दैन।
ल हेर, अनि कहिले आउनुहुन्छ त?
म आउँछु त।
फोन गर्ने बित्तिकै आउनु होला नि फेरि, नत्र आउनु भएन भने बुढाबुढी आउँछ नि फेरि लिन बाइकमा।
ल नै आउनु पर्दैन, म आउँछु आउँछु क्या, आउने जाने गर्छु त।
हो पक्का हो। ल त साथीहरू, आमा चाहिँ आज जान लाग्नु भएको छ।
ल
हो।
ल एकचोटि नचाइदिउँ कि। यही हो कि मेरो बुढीलाई सबभन्दा ठुलो गिफ्ट।
अब घुमायो
अया बाबै, अया बाबै, अया बाबै।
कस्तो हुँदैछ
कसैले आफ्नो सासूलाई त्यस्तो गर्छ साथीहरू? म
यस्तो जाति नै।
भन आज।
तपाईँलाई कहिले बुवाले यस्तो गर्नुभएको थियो?
नै बुवाले त थाहा पाइन।
थाहा पाइन?
बाजेले के गर्नु भएन?
नै नै
तपाईँको बुढाले गर्नु भएन?
नै
ए त्यो जमानामा यस्तो गर्ने चलन नै थिएन, कहाँबाट गर्ने हो र?
चल्नै थिएन, भाग्नुपर्ने पनि
अनि
डराउनु पर्थ्यो यसरी घुमाउनु नै।
त नै, घुमाउने पनि नै, बोल्ने पनि नै।
ल छोड्नु त, खै छोड्नु त, लड्नु न क्या अब त।
नै अलि लुट्नुहुन्छ अहिले,
लुट्दैन अब। नै नै अन्त
लुट्नुहुन्छ अहिले, भर्छैन, अझ भर्छैन।
अझ छ, बस्नु
नै बस्छु म,
ल हिँड्नु हिँड्नु।
बस्नु। ल अब यस्तो माया गऱ्यो भने नि यस्तो गर्नुपर्ने पनि यस्तालाई नि कसले माया गर्ला के।
भन भने खेलाउने पनि।
त्यो अस्ति त्यो मेलामा खेल्न नपाए पनि खेलाइदिएको क्या।
हो बस्नु बस्नु।
हो बल्ल ठिक भयो।
ल त साथीहरू अब
ल यही हो कि मेन टेडी, यता टेडी
ए ल ल ल साथीहरू अब चाहिँ आजको टेडी डे चाहिँ यस्तो भयो हाम्रो। टेडी सेडी केही किन्ने होइन बेबी, नाटक नआउनु दुनियाँभरिको यही टेडी भयो।
हिँड्ने हिँड्ने।
अब त्यो एउटा त्यो हामीसँग चक्लेट थिएन र पो चक्लेट किन्यौँ, फुल थिएन र पो फुल किन्यौँ। अब टेडी छ अनि के चोराउनु टेडी किन्न पऱ्यो फेरि हजारवटा।
नकिन नकिन
तपाईँ टेडी छँदैछ मेरो लागि अनि किन चाहियो यति महँगो हुँदा हुँदा।
ल ल ल आमा घर आउनु भएन भने जानुपर्छ है बेबी, आमाको घर
ल ल कहाँ ल
आउँछु कि म त्यहाँ घर
भ्यालेन्टाइन डे भित्रमा आउनुपर्छ। आज टेडी, भोलि किस, पर्सि हग, अनि त्यो काना कुर्सी।
ओहो निकल्छु पाद खा जा सबै आउँछ।
अँ सबै आउँछ। ल साथीहरू अब यस्तै हो।
त्यो खुल्न कसले खुल्दिनु त?
अब आमा अब अचेल त अब पहिला जस्तो त्यस्तो बिरामी पनि हुनुहुन्न नि त। अब त्यति बेला त पुरै दबाईकै सहारामा बस्नु पर्थ्यो, अहिले त दबाई पनि खानु परेको छैन किनकि मुख बार्नुभयो। त्यत्रो कति वर्षमा हामीले रेगुलर दबाई खायौँ भन्नु त? 1.5 वर्ष, 1.5 वर्षसम्म दबाई खानुभयो आमाले।
त्यही भएर आमा चाहिँ अहिले स्वस्थ हुनुहुन्छ साथीहरू। अनि घर आउने जाने पनि गरिराख्नु भएको छ, हामीले हजुरहरूलाई नदेखाएको मात्रै हो। अनि यसो अहिले पनि जाँदै हुनुहुन्छ। अनि अब हजुरहरूले चाहिँ आमाको ख्याल गर्नु भएन, हलानु गर्नु भएन, फलानु गर्नु भएन भनेर नसोच्नु होला।
त्यो सोध्नु गर्नु गर्नु
हामीले आमाको ख्याल पनि गरेको सकेको छौँ, प्लस अहिले चाहिँ आफूले आफ्नो ख्याल पनि गर्न सक्ने अब भइसक्नुभयो।
अब अब त्यो घर त्यस्तो छ, त्यही भएर मान्छे बसेको जस्तो नबसेको हुँदैन नि त।
आत्यास लाग्छ।
हुन्न।
त्यही भएर कहिलेकाहीँ जाने बेला त्यत्रो अस्तिको भिडियोमा हेर्नु भएन तपाईँले, पुरै त्यो झाडी उम्रेर कस्तो भएको थियो। त्यही भएर अब आफ्नो घर हो जे भए पनि आफ्नो घरको माया लाग्छ नि त। त्यही भएर चाहिँ म उता पनि गएर बस्छु यता पनि आउँछु भनेर चाहिँ त्यो तरिकाले गरिराख्नु भएको छ।
यस, बेला बेलामा जाने आउने गरिरहनु भएको हुन्छ।
अब जानुहुन्छ, स्वस्थ हुनुहुन्छ, हामीले पनि छोड्दैछौँ अचेल, किनकि त्यति बेला पो बिरामी हुनुहुन्थ्यो, सुन्निनुहुन्थ्यो, सक्नुहुन्थेन र पो अब नजानु भनेर बसालेको थियौँ त यहाँ। अब त स्वस्थ भइसक्नुभयो, अब त आफ्नो घरमा त जाने बस्ने के छ र।
यस,
त्यही भएर चाहिँ अब जाँदै हुनुहुन्छ, जानुहोस् राम्रोसँग गरेर खानुहोस्,
खाने
शुभ यात्रा।
अल the best.
शुभ यात्रा।
सायद उस्तै परे बास बस्नुपर्छ होला एक रात कतै, अनि बल्ल पुगिन्छ। 3 रातका बादमा पुगिन्न र घर त।
3 रातको बादमा पुगिन्छ।
घर पनि धेरै टाढा छ साथीहरू, यात्रा धेरै लामो छ आमाको।
यात्रा धेरै लामो छ, 1 घन्टा उस्तालाई 1 घन्टा।
हिँड्दै। सो ओके गाइस, अहिले चाहिँ हामीहरू रेडी भएर इन्डिया जान लागेका छौँ, हो कि होइन बेबी?
केले ल्याएछ है?
हो साथीहरू, हामी इन्डिया के गर्न जाँदैछौँ त, केसका लागि जाँदैछौँ त थाहा छैन तपाईँहरूलाई, हामीलाई चाहिँ थाहा छ।
सो गाइस, हामी चाहिँ इन्डिया के कामले जान लागेको छौँ भनेर चाहिँ त्यो त तपाईँहरूलाई त्यहीँ गएर भनौँला होइन। सो अनि हामी दुई बुढाबुढीले चाहिँ एउटै गेटअप गरेको छौँ कि आज, माथिको मात्रै टप्स मात्रै, तलको होइन कि
तर अलिकति फरक रहेछ, मेरो धेरै घिउ कलर छ, तपाईँको अफ व्हाइट छ।
हो र। हामीले एउटा कुरा चाहिँ के गर्यौँ भनेपछि आमाको चाहिँ घर जाने क्यान्सल गरिदिउँ। यी यहाँ बक्क परेर बस्नु भएको छ।
बक्क भइयो। अब बङ्ग भएर कानमा औँठी हाल्ने र गीत गाउने मेसो आयो।
ल त नि, किन क्यान्सल गरेको भनेपछि साथीहरू तपाईँहरूले अब 2-3 दिनमा थाहा पाइहाल्नुहुन्छ होइन। अब घर जान्छु भनेर रेडी हुनुभएको थियो, अनि यसो सोच्यौँ कि होइन घरमा त कोही पनि हुनुहुन्न, घरमा अब आमा भएन भने त झ्याउ हुन्छ, त्यही भएर चाहिँ आमालाई चाहिँ बसालेको छौँ हामीले होइन।
तर म त यो लगाउन अबि कस्तो गर्मी भयो मलाई, यो लगाएर त यो लगाउन मिल्थ्यो नि त, पुरै गर्मी हुँदो रहेछ।
के बेबी यो त्यसलाई राख न, अहिले आउने बेला लगाउनु काम लाग्छ नि त, गुटीमुटी पारेर राख, यसरी हातमा राख्ने।
कहाँ राख्ने गुटी मुटी?
ल अब जाउँ है त बेबी,
ल म फेर्छु है, मलाई धौ भयो कि
नफेर के राख के, यो अलि साँझ आउने बेला काम लाग्छ।
कहाँ राख्ने त नि।
बाबै कस्तो बाबुले अहिले बाइक चलायो भने
अब त्यो ऊ त टोपी त लगाउनु पर्यो त, टोपी लगाउनु काम चाहिन्छ कि यो, त्यही भएर लगाउनु लाग्यो मैले।
के टोपी?
यसको टोपी लगाउनु पर्यो त टाउकोमा के है के।
आज बुढाबुढी एउटै देखिरहेको छौँ अनि
अनि एउटा त देखिसक्यौँ त, अब हेर्नुभयो साथीहरू, फोटो पनि खिचिसक्यौँ हामीले एउटै ड्रेसमा।
फेरि यस्तो घिउ कपडाहरू फेरि विशेषता के रहेछ भनेपछि घिउ कपडाको सामत त बेबी।
तर
ल अन्त साथीहरू घिउ कपडाको विशेषता
ल हेर्नु यहाँ,
यो मौसममा त यिनी कपडा लगाउनै रहन्छ के।
पुरै बसिहाल्छ यो। के हो अरे यो भुसिना।
भुसिना, हामी त भुसिना भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ साथीहरू, यो कामै रहन्छ कि, त्यही भएर यसको माथि चाहिँ अर्को कपडा हाल्ने हो कि।
ल त साथीहरू, अब चाहिँ लाग्यो है, लाग्यो। अहिले कति भइसक्यो? 2:30 हुन लागिसक्यो। हामी कति बेला जाम्ला इन्डिया, कति बेला सामान किनौँला, कति बेला फर्किम्ला साथीहरू। ल त साथीहरू, चेकिङ गरेर पनि हामी भित्र पसिसकेको छौँ इन्डियामा। फाइनली फाइनली। तपाईँहरू फेरि नपताउनु होला साथीहरू, यति छिटो कसरी इन्डिया पुगे यिनीहरू भनेर। अब के गर्नु, यो बोर्डरको छेउमा बसेपछि यही हुन्छ फाइदा, आफूले चाहने बित्तिकै ठ्याक्कै 1 घन्टामा इन्डिया आइपुगिन्छ साथीहरू। यस्तो छ फेरि यहाँ त। ल हेर्नुहोस्, अब यो चहल पहल देखेर पनि तपाईँहरूले बुझिसक्नु भयो होला कि इन्डियामा छौँ भन्ने कुरा। हेर्नु न यहाँ कति हुन्छ चहल पहल यहाँ बाटोहरूमा, राम राम राम। ल हेर्नुहोस्, यो इन्डिया होइन त साथीहरू, यस्तो यो भिडै हो। अनि यस्तो यो भाँडाहरू यही बाटोमा राख्नु भएको हुन्छ। यो सबै भिडभाड हामी नेपाली हो साथीहरू, फेरि थाहा छ तपाईँहरूलाई, सस्तोमा पाइन्छ भन्ने यतै बोर्डर पारी आयो, सामान किन्यो, लयो। यो सबै हामी नेपालीको चहल पहल हो यो। ल यति धेरै छ। अब हामी पनि फटाफट यहाँ पहिला सुरुमा भान्साको यताउताको सामान पनि किन्नु पर्ने हुन्छ, अनि त्यसपछि अरू के के हुन्छ अब हेर्दै जानु होला साथीहरू। यतातिर हो छिर्ने, हामी छिर्ने जहिले पनि यतै हो साथीहरू, यतै फेभरेट ठाउँ। यो भिडभाड देखेर फेरि मलाई यति डर लाग्दैन कि कुरै छोडिदिनु कि। हेर्नु यो राम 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 यस्तो। ल यहाँ कुर्ता सुरुवाल यिनी खत्राङ खुत्रुङ सबै पाइन्छ साथीहरू। अनि के साथीहरू हेर्नु न मेरो गेटअप हेर्नु है, यहाँ आँखामा चस्मा छ है। अब यहाँ यस्तो छ, अब यहाँ हेर्नु सुरुवाल छ, यहाँ तल फेरि चप्पल, राम राम चप्पल लगाएर आएछु कि यस्तो दिमाग, म जस्तो दिमाग भएकोलाई के भन्छन् साथीहरू भन्नु त। यहाँ यस्तो चप्पल पनि कस्तो छ फेरि हेर्नु यहाँ, यहाँको यो फुलसुल फेरि सबै उम्काउने यहाँ हजुर हुनुहुन्छ फेरि। तपाईँलाई के को चक्कर हुन्छ किन होइन यहाँ मेरो बेच्दा भयो किन अब यहाँ
Let's go. आज चाहिँ हामी किन सपिङ गर्न आएको? वाइ बेइज्जत हुँदैन, अब कसलाई हेर्ने हो र,
यस्तो गेटअप अनि त्यसपछि यस्तो गेटअपमा अनि त्यसपछि चप्पल तल फेरि।
केही हुँदैन के। सो साथीहरू आज चाहिँ हामीहरू हाम्रो भ्यालेन्टाइन डेलाई चाहिँ स्पेसल गराउनको लागि चाहिँ आएको होइन।
अब त यही हो फेरि साथीहरू, यता नि
भगवानको के दिने, भगवान्ले हामीलाई देखाएनन् नि,
भगवान्ले त तपाईँलाई यहाँ दिइसक्यो।
तिमीलाई राखेको छैनन् भगवान्ले खुसी।
ल
भगवान्ले खुसी राख। नेपाली पैसा चल्छ, कामसाम गरेर खानुपर्छ त, यस्तो हट्टाकट्टा भएको मान्छे होइन बेबी।
चल्छ, अब के गर्ने अब?
अब के गर्ने यस्तै हो फेरि।
ल त जाम साथीहरू। अब यहाँ चाहिँ मैले मजाले पहिला सुरुमा कपडा हेर्नुपर्ने हुन्छ। उता माथि हेर्नु न, 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ।
यहाँ चाहिँ हामीले आफ्नो भ्यालेन्टाइन डेको लागि स्पेसल केही कुराहरू चाहिँ गर्दैछौँ होइन, लास्ट भ्यालेन्टाइन डेको लागि। अब let's see के के हुन्छ, कस्तो कस्तो हुन्छ। अब पहिला सुरु चाहिँ मेरो बुढीको लागि त्यो कुराहरू लिइहालौँ, then त्यसपछि अनि मेरो लागि के के चाहिन्छ त्यो सबै कुराहरू लिनुपर्ने हुन्छ। र साथीहरू अब भ्यालेन्टाइन डेको सबै कुराहरू मनाइसकेको छौँ त, लास्टमा भ्यालेन्टाइन डे आउँछ नि त होइन, त्यो भ्यालेन्टाइन डेको लागि केही न केही त स्पेसल त गर्नु पऱ्यो नि त होइन। सो त्यही भएर चाहिँ दुई बुढाबुढी आज इन्डिया प्रवेश गरेका छौँ हामी। बट अब मेरो बुढीले चाहिँ छुट्टै नै उसको केही न केही होला नि स्पेसल होइन। अब अहिले चाहिँ त्यो सामानहरू लिन्छौँ, बट हजुरहरूलाई नदेखाए पनि बेबी हामीहरूले अहिले देखाउने र हाम्रो भ्युअर्सलाई अहिले हामीले के के लिँदैछौँ भनेर नदेखाउने होइन लास्ट भ्यालेन्टाइन डेमा।
नै
अनि आज दिनभरि डुल्ने मात्रै काम भयो साथीहरू है। यति ठाउँ हामीहरू लुगा हेऱ्यौँ, यति ठाउँ हामीले लुगा हेऱ्यौँ होइन, तर हामीले भने जस्तो रोजे जस्तो लुगै भएन के। अब तपाईँहरूले सजेस्ट गरिदिनु होला कि साथीहरू अब भ्यालेन्टाइन डे आउन त यत्रो दिन छ नि त होइन, सो अब कस्तो लुगा लगाउँदा ठिक होला। हामी दुईजनाले बुढाबुढीले कपाल लुगा फर्स्ट टाइम हामीले लुगा लगाएको थियौँ यो वाला ड्रेसको, हेर्नुहोस् है तपाईँहरूले।
साथीहरू, मेरो बुढोले त येलो ड्रेसमा हामीले भ्यालेन्टाइन डेमा खिचेको थियौँ भनेर भन्नुभएको थियो होइन। खासमा त्यति बेला पनि मलाई याद भएन। अनि मैले त अहिले यसो भिडियो हेर्ने बेला त आबी हामीले त येलो ड्रेसमा होइन, हामीले त रेड ड्रेसमा फोटो खिचेको थियौँ भन्ने लाग्यो होइन। तर येलो ड्रेसको पनि फोटो हेर्नुहोस् है, यो देख्नुभयो नि। खै मेरो बुढालाई के भएको छैन, उहाँले अलिकति कन्फ्युज हुनुभएछ, बिर्सिराख्नु भएको हुन्छ कुराहरू, केही छैन। तर हामीले चाहिँ रेड ड्रेसमा फोटो खिचेको थियौँ। अब यो फोटो हेर्नुहोस् है, कस्तो छ साथीहरू, कस्तो कम्बिनेसन मिलाएको छौँ हामीले होइन। हो त्यस्तै कम्बिनेसनमा हामीले खोजिरहेको छौँ, तर केही पनि पाइरहेको छैनौँ। के के गर्ने होला?
अहिले पनि हामीलाई त्यस्तै नै गेटअपहरू गर्न मन लागिरहेको छ होइन। अब अलिकति युनिक अलिकति डिफ्रेन्ट गरिदिउँ भनेर, किनकि गएको साल अनि त्योभन्दा अरू सालहरूमा चाहिँ हामीले अहिलेसम्म त्यस्तो गरेको थिएनौँ। पहिलोचोटि चाहिँ यस्तो टाइपको गेटअपहरू गर्दाखेरि चाहिँ एकदम धेरै नै मनलाई सन्तुष्टि भएको थियो कि अँ है हामीले यो भ्यालेन्टाइन डेमा यस्तो गरेको थियौँ, यो भ्यालेन्टाइन डेको हाम्रो याद भनेको यो छ भनेर चाहिँ हामीले त्यो राखेको थियौँ होइन। बट योचोटि पनि त्यस्तै नै केही प्लानिङ गरिरहेको छौँ। हामीलाई चाहिँ केही पनि आइडिया आएन साथीहरू। मेरो बुढीले बिचरा कुर्ता खोजिरहेको थियो, कुर्ता नलगाऊ अब राम्रो देखिँदैन भनेर भने मैले चाहिँ होइन। अब राम्रो देखिन्छ देखिन्छ होइन, तर उसले खोजे जस्तो पनि पाएन कि कुर्ता, फेरि समस्या त्यो भयो। यहाँ टोलाएर बस्नु भएको छ देवदास।
म त्यही भएर रिस उठ्छ क्या मलाई। एउटा कहाँसम्म पुग्यौँ भन्नु न साथीहरू, हामी यहाँबाट हामी उहाँ इन्डिया त्यति टाढा नेपालगञ्ज, त्यहाँबाट फेरि यहाँ भाटभटेनी, भाटभटेनीबाट फेरि यहाँ कोलपुर बजारबाट छान्ने लास्टमा अहिले आफ्नो घर नजिक चप्पलगढी आएर नास्ता खायौँ।
इन्डिया पुग्यौँ, त्यसपछि फेरि नेपालगञ्ज, त्यसपछि भाटभटेनी, कोलपुर, नास्ता खाएर फरक।
अब नास्ता लगाएर अब केही काम हुने भएन, लास्टमा के हुने भयो त चारो।
अब भयो कि बेबी यो चारो सारो धेरै नबोल यार।
अनि अब अरू केही पनि काम नहुने भयो, लास्टमा यही चारो लिएर जानुपर्ने भयो कि भएन?
एउटा उखान छ त, केही सिप नलागेको कुरा ढोकर मेरा बुढा भने जस्तै।
ल हो त्यही हुने भयो। लास्टमा फेरि अहिले गरी गरी चारो लगाउनु पर्ने भयो।
यहाँ के भयो अहिले आँखामा सुन्ने त?
के भयो यहाँ? खै त मछली टोक्दै कि चिल्लाइरह। ल जाम त अब।
ए ल त जाम त। अब मैले चाहिँ हाम्रो भ्युवर्सहरूलाई पनि सजेस्ट गर्नु होला भनेर भनेको छु कि सायद बेबी, अब हामी दुई बुढाबुढीले कस्तो लगाउनु
भ्युवर्सले सजेस्ट गर्ने बेलासम्म यो भिडियो भोलि जान्छ, अनि भ्यालेन्टाइन डे आउनु अब दुई दिन मात्रै हुन्छ, अनि कसरी के सजेस्ट गर्ने?
नै, तै पनि अब सजेस्ट गरिदिनुहुन्छ नि त, कस्तो हुन्छ के हुन्छ त, उहाँहरूले पनि त सजेस्ट गर्नुभयो भने ए साँच्चै यो गरेको भए राम्रो हुन्छ नि त भन्ने हामीलाई पनि लाग्छ नि त साथीहरू होइन। सो त्यही भएर चाहिँ तपाईँहरूले पनि सजेस्ट गर्नु होला प्लिज। हामी चाहिँ एकदम अलपत्र परेको छ, माइन्डलेस भएको छौँ कि सोच्नै सकिरहेको छैनौँ होइन बेबी?
अब त म केही पनि गर्नेवाला छैन, अब त्यही लगाउने हो। त्यो ड्रेस हाम्रो कहाँ छ, कहाँ गयो त्यो कपडा? छ घरमै छ, तर त्यो फेरि हुन्न साथीहरू।
घरमै छ तर सुहाउँदैन।
अब हामी मोटायौँ नि त, त्यति बेला त कति लुरे थियौँ, त्यही भएर भएको त्यो, अब चाहिँ हुन्न त्यो।
यस सो ओके गाइज, अहिले चाहिँ घर पनि पुगिहाल्यौँ होइन। अब हजुरहरूको सजेसन दिने प्रक्रिया चाहिँ चालु हुनु पर्यो है। सो अब आज जे कुरा सोचेको थियौँ त्यो कुरा पुरा नभए पनि ठिकै छ। अब यताउता गयौँ, यताउता हेऱ्यौँ, अनि लाग्यो मेरो बुढी फेरि ड्युटीमा, ड्युटी समात्न लाग्यो। चल्लाको चारो नल्याइ छोडेन मेरो बुढीले, अस्ति त्यो लिएर आएको चित्तै बुझेन है।
चल्ला कुखुरा
आमा
त्यत्रो पनि के गर्ने हो नि, त्यो चित्त बुझाएर पनि त्यो ठुलो ठुलो
ल हेर्नु साथीहरू, साँझ यति बेला पनि पानी खान्छ नि चल्लाले।
यिनीहरूलाई फेरि भित्र हालिदिन्नौँ कि ठुलो छन् नि त, भित्र हालिदियो भने फेरि घोप्टाइहाल्छन्, पुरा ऱ्याप ऱ्याप चिसो गराउँछन्।
घोप्टिहाल्छन्।
त्यही भएर साँझ बिहान दिउँसो पानी यसरी खुवाउने हो साथीहरू।
दिउँसो पनि खुवाएको।
ए ड्युटी
यस्तो छ यहाँ ड्युटी। चल्ला कुखुरा बाख्रा यही हो गाउँले जीवन भनेको।
यस
उता होइन बत्ती बलेर उता फेरि उज्यालो कताबाट भयो भनेर हेरेको फेरि।
हैरान छ यतातिर फेरि, यतातिरका जिन्दगी फेरि हैरान छ। यताको पनि हैरान छ। आज घर जान पाइएन, आज हाम्रो पनि काम भएन, तपाईँलाई घर नपठाएर।
हैरान छ, हैरान हैरान घर हो। मैले भन्थेँ त सायद बिग्रिन्छ कहिले, यसो आँटेको सायद पुरा भएन भने त्यो सायद बन्दैन हो।
हाम्रो पनि बनेन, त्यही पनि तपाईँले सराप्नु भएको रहेछ।
म नै सराम त सरापिनँ,
अझ
तैपनि अब मेरो सायद म त बिग्रियो।
बिग्रियो, अनि यता पनि बिग्रियो, यता हाम्रो पनि बिग्रियो।
त मेरो सायद त भोलि निकाले पनि हुन्छ, पर्सि निकाले पनि
तपाईँको सायद त अब सिधा हाम्रो यो भ्यालेन्टाइन डे भन्ने छ, के छ अरे,
हग डे किस डे मुद्दे त्यो भ्याइएपछि
हक they kiss they मुद्दे
मुद्दे अरू के के दिने हो दे,
अरू अरू के के दिने दे, छैन भने
त्यो भ्याइएपछि बल्ल जाने।
लतक डे,
लतक दे.
त्यो भ्याइएपछि बल्ल जान पाउने हुने होला छ। ल त अब कामसाम गर बेबी, म पनि मेरो कामसाम भ्याएर भेटौँला है त। ओहो म त भित्र जान लागेको थिएँ, गणेश सर आज तरकारी बनाउन लाग्नु भएको जातेरी। आज गणेश सरको पनि ड्युटी रहेछ त, यतातिर बुवाले फेरि हेरेर बस्नु भयो। ल ल ल ल गर्नुपर्छ गर्नुपर्छ, यति गरिसकेपछि त हाम्रो गणेश सर पनि अलिकति हुनुभएछ है भन्ने त लाग्छ त।
आज हामी यति धेरै थाक्यौँ कि कुरै छोडिदिनु के। हतार हतारमा एक्कासी मेरो बुढाले प्लानिङ गराएर घरबाट होइन, यस्तो यस्तो आज चाहिँ योचोटिको भ्यालेन्टाइन डेमा चाहिँ हामीले ड्रेसअप मिलाउनुपर्छ, जाम्बोहरू ड्रेसहरू खोज्न भनेर भनेर एक्कासी कहाँ गयौँ त, सिधै इन्डिया पसियो साथीहरू। भिडियो पनि हामीले धेरै गराएनौँ किनकि त्यहाँ सामानहरू खोज्न लाग्यौँ होइन। सामानहरू खोज्दाफेरिमा सामानहरू भनेको जस्तो पाइएन। त्यसपछि फेरि दिमाग मुड बनाएर नेपालगञ्ज निस्क्यौँ, त्यहाँ पनि पाइएन। त्यहाँबाट कोलपुर, अनि भिडियो नै नबनाएर हिँड्यौँ कि हामी सामानकै धुमधाममा हिँड्यौँ नि त, तर पाइएन। बिचरा मेरो बुढोले अब कति धेरै सोच्नु भएको थियो योचोटिको भ्यालेन्टाइन डेमा चाहिँ बुढाबुढीले मजाले ड्रेसअप गरौँला, फोटोसुट गरौँला भनेर चाहिँ उहाँले सोचेको होइन। अब त्यही सोचेर एक्कासी हामी प्लानिङ गरेर निस्किएको, तर अनसक्सेस भयो आजको हाम्रो ड्रेसअप खोज्ने कुराहरू होइन। अब हजुरलाई पनि भनेको छौँ हामीले कि अब कस्तो खालको ड्रेस लगाउँदाखेरि सुहाउला, किनकि टाइम पनि हामीसँग कम छ नि त। अब यो कम टाइममा चाहिँ राम्रो पनि होस् र कस्तो खालको ड्रेसअप लगाउँदा चाहिँ राम्रो देखेला, हजुरहरूले पनि हामीलाई सजेसन गरिदिनु होला साथीहरू होइन। अनि आजको भिडियो चाहिँ छोटो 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 भयो साथीहरू, प्लिज माइन्ड नगर्नु होला र फेरि भेटौँला अब नेक्स्ट भिडियोमा।